अर्थ मन्त्रालयको वार्षिक विकास कार्यक्रम यही छ। यसमा कति रकम हो भन्ने जोड्ने फुर्सद पनि अर्थ मन्त्रालयले पाएन, त्यो स्पष्ट भएन। मौरीले फुलको रस चुसे जस्तो गर्ने कि फुलको बोट नै खतम पार्ने, यो खालको स्थिति छ र सरकार त्यहाँनिर चुकेको छ। सरकारले अपेक्षा गरेको जस्तो राजस्व उठ्दैन। 14 खर्बभन्दा बढी टार्गेट गर्दा 10 खर्ब नपुग्ने भयो, 12 अर्बभन्दा सन्तुलित विकास पनि गर्न सक्दैन, सामाजिक न्याय पनि कायम गर्न सक्दैन र तपाईहरूले अगाडि ल्याएका कुनै पनि कार्यक्रमहरू जनताको आवश्यकतामा भन्दा पनि तपाईहरूको आग्रहबाट प्रेरित छन्। यो आग्रहबाट प्रेरित भएको बजेटले देशका समस्याहरूलाई समाधान गर्ने काम गर्न सक्दैन। त्यसो भएर मैले के भन्न जरुरी ठान्छु भने यो विनियोजन विधेयक भन्ने एउटा कर्णप्रिय कुरा, लोक रिझाइका कुरा गर्ने तर कार्यान्वयन नगर्ने यो नारावादी जुन विनियोजन छ यो गलत छ। र अघि मान्यज्यूहरूले पनि भन्नुभयो, म अन्तिममा के भन्न चाहन्छु भने बजेटले सन्तुलित विकासको, सामाजिक न्यायको, जनप्रतिनिधिहरूको सर्वोपरिताको कुरालाई खिल्ली उडाएको छ। म भन्न चाहन्छु यो प्रतिनिधि सभामा देशभरिबाट निर्वाचित भएर आउने टप 10 सांसदहरू, बढी भोट ल्याएर आउने 10 जना सांसदहरू मध्ये म 10औं नम्बर। तर बजेट विनियोजनका सन्दर्भमा तपाईहरूको पक्षपात, तपाईहरूले अनेक ढङ्गको पक्षपात गर्नुभएको छ। मैले त जनतालाई तपाईहरूको पक्षपात जस्ताको तस्तै पक्षपाती र पूर्वाग्रही सरकारले विनियोजन गरेको बजेट यस्तो छ, हाम्रो आवश्यकता यो हो भनेर स्पष्ट भनिदिने नै गरेको छु, सार्वजनिक नै गरेको छु। र मैले भन्न चाहन्छु निड बेसिसमा यो बजेट छैन, त्यो पनि त्यही 10 खर्ब हाराहारी भन्दा अगाडि बढ्ने ठाउँ छैन। कर उठाउने नयाँ क्षेत्र पहिलाउन सक्नु भएको छैन। नेपाल बाहिरका कैयौँ कम्पनीहरूमा काम गर्नेहरूलाई करको दायरामा ल्याउने कुनै कार्यक्रम योजना छैन, किनभने उनीहरूको डलर खाता खोलेर पैसा ल्याउन पाउने प्रबन्ध नै छैन। यो खालको पनि कुरा छ। अब प्रवासी नेपालीहरूलाई भोट हाल्न दिने घोषणा गर्नुभयो, तर बजेट विनियोजनमा खै रकम, नामावली सङ्कलन प्रक्रिया कहिले थाल्ने, भोटिङ कसरी गराउने, कहिले 6% आर्थिक वृद्धिको कुरा गर्नुभएको छ। म अर्थशास्त्रको सामान्य विद्यार्थी हुँ, म विद्यावारिधि उपाधि हासिल गरेको मान्छे होइन। भन्न चाहन्छु म यो 6% आर्थिक वृद्धि गर्न पुँजीगत खर्च कति गर्नुपर्छ?